नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली हैन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने चेली, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। So how was it? Arika, how are you? I'm fine. And how are you? र साथै साथै म तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, because obviously हजुरहरूले मलाई यति धेरै सपोर्ट गर्नुभएको छ, यति धेरै माया दिनुभएको छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। Thank you. र मलाई यो गीत एकदमै मनपर्छ। र मैले सानो, लाइक म योभन्दा अझै सानो हुँदा अझै गाउने गर्थेँ यो, र अझै पनि गाउने गर्छु, because एकदम इनोसेन्ट, एकदम साइलेन्ट, एकदमै राम्रो लाग्छ मलाई यो सङ। हजुरहरूलाई पनि राम्रो लाग्छ होला है, I guess. Singing I think सबैले मलाई भन्छन् होइन, जस्तै हजुरहरूले पनि भन्नुहुन्छ राम्रो गीत गाउँछ होला भनेर। अनि मलाई पनि सोध्छु कि मैले राम्रो गीत गाउँछु। ओके, समटाइम म सोच्छु यस्तो, बट जब मैले सिङ्गरहरूले गाएको देख्छु तब यस्तो लाग्छ कि मलाई के आउँछ सिङ्गिङमा, जस्ट या। बट मलाई सिङ्गिङ गर्न पनि एकदमै मनपर्छ र हजुरहरूले पनि मेरो सिङ्गिङ मन पराइदिन्छ। सो त्यसैले गर्दा दिनमा दिनमा चाहिँ म इन्सपायर हुँदै जान्छु। एउटा हिन्दी सङ, ओके, हिन्दी सङ कौन गाउँ? ओके, म एउटा गाना गाउँछु, मेरो favourite song. It is dedicated to all the mothers in the world. So म एउटा हिन्दी गीत गाउन गइरहेको छु हजुरहरूको लागि र सबै मम्मीहरूको लागि र मेरो मम्मीको लागि र हजुरहरूको मम्मीहरूको लागि, because I just love this song. तू कितनी अच्छी है, तू कितनी भोली है, प्यारी प्यारी है, ओ माँ, ओ माँ, ओ माँ, ओ माँ। कि ये जो दुनिया है ये वन है कांटों का, तू फुलवारी है, ओ माँ, ओ माँ, ओ माँ। यो मेरो लास्ट अन्तरा छ, यो मलाई एकदमै मनपर्छ। माँ बच्चों की जान होती है, माँ बच्चों की जान होती है, वो होते हैं किस्मत वाले, वो होते हैं किस्मत वाले जिनके माँ होते हैं। तू कितनी सुंदर है, तू कितनी शीतल है, प्यारी प्यारी है ओ माँ, ओ माँ, ओ माँ। Thank you so much. Paresh Dalvi. Hello Paresh Dada, how are you? DID मा फर्स्ट अडिसनमा डान्स गरेको हो नि त्यो सङ प्लिज सिङ गर न। DID को फर्स्ट अडिसनमा चाहिँ मैले मिक्स गरेको थिएँ, रिमिक्स सङ थियो, it was mix song. कुन दिल नहीं त्यो मेगा अडिसन थियो। पूनम के चांद को घूंघट के नीचे छुपा के लाई तेरे लिए दुनिया से नजरें चुरा के। Okay, it was my audition song. र मलाई एउटा क्वेसन सोध्नुहोस्, म तपाईँको क्वेसनको आन्सर गर्नेछु। Thank you so much Adhikari Ayush Magar. I think you can win Indian Idol also, such a sweet voice. Thank you so much for your beautiful wishes. Indian Idol win हुने मेरो त्यति राम्रो स्वर छ। Thank you so much. मलाई चस्मा मन परेको परेन के राम्रो नै छैन, अलिक के राम्रो डिजाइन। ओके सरी, तपाईँलाई यो डिजाइन मन परेन, but I just love this design because यो क्याट आइजवाला डिजाइन हो अनि मलाई एकदमै मनपर्छ। नेपाली कहिले आउँछौ? म चाहिँ अब सायद छिटै नै आउँदैछु because मेरो अहिले एक्जाम सकिसकेको छ। सो या तुम्हारा कोई हक नहीं बनता, तुम इतने। Yeah, I remember. In which class do you read? Okay, Ayush बरालले मलाई पुछ्नु भएको छ। म अब 9 स्ट्यान्डर्डमा जान्छु। अब मैले अहिले 8 स्ट्यान्डर्डको एक्जाम दिएर बसेको छु। ऋषि धमालासँगको इन्टरभ्यू कस्तो भयो? It was so fun actually. Rishi धमालाको हमालामा म जब गएको थिएँ, म एकदमै एक्साइटेड थिएँ पहिला। एन्ड then जब उहाँले मलाई कसै क्वेसन पुछ्नुभयो र उहाँको जुन स्टाइल छ, बस्ने, I was just observing, मैले उहाँको स्टाइल अब्जर्भ गरेको थिएँ एन्ड एकदमै रमाइलो लाग्यो। र उहाँले जुन the way he asked the questions is just awesome. I love रुद्रपुरको proud. Happy new year, happy new year, thank you so much. एउटा नेपाली गीत गाउनु पर्यो, वीर गोर्खाली। Yes, I'm Gorkhali. Okay, भन्नुहोस् न, तपाईँहरूले सजेस्ट गर्नुहोस्। Please suggest me the songs, Nepali songs, I sing that. Okay, म एउटा गाना गाउँछु जो one of my favorite, I think so. Okay, जुन अन्जु पन्त दिदीले गाउनुभएको छ, नबिर्से तिमीलाई नपाए तिमीलाई। I think it's my mom's favorite song also. र मैले एउटा गाउँछु हजुरहरूको लागि। नबिर्से तिमीलाई नपाए तिमीलाई हो, नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। Thank you. सबैको इच्छा चाहना सबैले प्राप्त होस्, मनका इच्छा भेट। कृष्ण गौडेलज्यू, thank you so much. Wow song, thank you, thank you for liking my song. Okay, I am so satisfied with today's live video because यो मेरो फर्स्ट टाइम हो एन्ड फर्स्ट टाइम लाइभ आउँदा चाहिँ यति धेरै माया पाएँ, यति धेरै कमेन्ट्स हजुरहरूले गर्नुभएको छ, यति धेरै लाइक्स, यति धेरै हार्ट्स दिनुभएको छ र यति धेरै भ्युज पनि आइसकेको छ। And I am so happy because यो मेरो फर्स्ट टाइम हो। And thank you so much for coming live with me. र म नेक्स्ट टाइम फेरि पनि आउनेछु लाइभ र because मलाई एकदमै मन पर्यो र हजुरहरूले मलाई यति धेरै सपोर्ट गर्नुभएको। ओके, सो म हजुरहरूलाई वादा गर्दै, हजुरहरूलाई प्रमिस गर्दै कि म फेरि पनि छिटै लाइभ आउनेछु भनेर सो यहाँबाट बिदा हुन चाहन्छु। एन्ड लास्टमा फेरि पनि तपाईँहरू सम्पूर्णलाई, विश्वमा छरिरहनुभएका सम्पूर्ण सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। मलाई यति धेरै माया, यति धेरै सपोर्ट, यति धेरै एप्रिसिएसन्स मेसेजको थ्रु मलाई फलो गरेर या फिर मलाई म कम्पिटिसनमा हुँदाखेरि मलाई भोट गरेर र धेरै वेमा तपाईँहरूले मलाई यति धेरै सपोर्ट र यति धेरै माया दिनुभएको छ, त्यसको लागि thank you, thank you so much. म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। एन्ड यो अहिले न्यू इयर्स छ जुन 2074 नयाँ साल, त्यसको उपलक्ष्यमा हजुरहरू सम्पूर्णलाई ह्याप्पी ह्याप्पी न्यू इयर भन्न चाहन्छु। And enjoy your day. And new इयरमा अभियसली सबैको आफ्नो प्लान्स हुन्छ, आफ्नो एउटा घुम्ने प्लान या फिर जस्तो पनि प्लान्स हुन्छ। सो अल the best, राम्रोसँग घुम्नु होला, राम्रोसँग बस्नु होला, राम्रोसँग न्यू इयर मनाउनु होला। Thank you, bye bye, I love you all. र thank you so much मलाई लाइभ आउनुभयो, मसँग लाइभ आइदिनु भएकोमा। Thank you so much, bye bye.
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।